तपन सरको भ्यागुते डान्स जाँदैछ। त्यति राम्री पातलीलाई अघिल्ला नै जान्न भनेर ओ रानजुर अघिल्लालाई जान्न भनेर। लजाली सन्त चाहिँ एकदम खानामा अहिले व्यस्त हुनुहुन्छ। सबै सबैलाई नमस्कार, म निराजन अधिकारी, साथै स्वागत छ मेरो युट्युब च्यानल निराजन भ्लगमा। आज हामी भेटारबाट रवि राखेको बाटो सडक खण्ड हुँदै हामी माईपोखरी प्रस्थान गर्दैछौँ। अब बाटोमा के के हुन्छ तपाईँहरूलाई सबै कुरा हामी देखाउँदै जाँदैछौँ। अहिले चाहिँ हामी बाइकमा छौँ, मामा ड्राइभ गरिरहनु भएको छ। अब हेरौँ कस्तो छ। मामा कस्तो छ बाटो?
पोहोरभन्दा अलिक बिग्रेछ बाटो, पोहोरभन्दा अलिक बिग्रेछ
पोहोरभन्दा चाहिँ बाटो बिग्रेको छ।
अलिक। यहाँदेखि त दामी थियो नि पोहोर, झिलिली थियो।
ए निकै राम्रो थियो। ए जस्तो हामी अहिले बुधबारे आसपास आइपुगेका छौँ होइन। अब यहाँबाट मानिलिउँ चिसो पञ्चमी कति टाढा हो?
चिसो पञ्चमी यहाँदेखि आधी घन्टाको बाटो।
आधी घन्टा यहाँबाट हामी चिसो पञ्चमी पुग्छौँ। अनि हामी अब त्यहाँ चिसो पञ्चमी पुगेर खाना अथवा नास्ता गरेर फेरि त्यहाँबाट हामी अगाडि बढ्छौँ। बाटो यतिको समग्रमा राम्रै छ। अहिले हामी यहाँ गुम्बा क्षेत्रमा आइपुगेको छौँ, देख्न सक्नुहुन्छ यो गुम्बा हो। त्यसै गरी यो बाटो हामी सरासर यो बाटो नछोडी गयो भने हामी रवि राखे हुँदै माथि के अरे फिरिमसम्म हामी पुग्न सक्छौँ। बाटो निकै फराकिलो छ, केही मात्रामा धुलो रहे तापनि गाडी सवारी साधनहरू त्यति चलिरहेको छैनन्। हामी चाहिँ आज यो टुर जाने क्रममा 15 जना जति छौँ, सबै हामी स्टाफहरू हौँ। तपाईँ देख्न सक्नुहुन्छ बाटो एकदम भिरालो भए तापनि अलिकति अप्ठ्यारो त भए पनि चौडाइको हिसाबमा निकै चौडा छ, त्यो भएर त्यति रिस्क छैन। पारीका डाँडाहरू देख्न सक्नुहुन्छ, निकै राम्रो आकर्षक डाँडाहरू छन्।
यहाँदेखि राम्रै भिड छ,
हजुर
भिड चाहिँ यताउति राम्रै भिड छ।
सिन एकदम राम्रो। यो पारी ठाउँ तपाईँ चिन्नुहुन्छ मामा?
त्यो उता पाँच
पाँच थरीहरू है। ओहो एकदम यो निर्माणाधीन अवस्थामा रहेको यो मोटर बाटो अब केही वर्षमै राम्रो हुन्छ भन्ने हामीलाई आशा राखेका हामी आशामा छौँ। तपाईँ देख्न सक्नुहुन्छ एकदम बाटोमा चाहिँ दायाँ बायाँ ढुङ्गाहरू यसरी यो बाटो निर्माण हुने क्रममै छ। मामा डर लाग्दैछ कि के छ? छैन, हल्का लागिरहेछ।
अलिकति हल्का डर लाग्यो।
यो 32 जुरेभन्दा अप्ठ्यारो हो। ए ढुङ्गाहरू यसरी माथि देख्न सक्नुहुन्छ, पुरै भिड छ। हाम्रा साथीहरू चाहिँ ऊ पारी एकदम रनन उडिरहनु भएको छ। केही मात्रामा हिलो, ए बिस्तारै बिस्तारै झन्डै झन्डै हामी झन्डै तल खस्यौँ। अहिले चाहिँ हामी यो लेकगाउँको यो सुरु हामी सुरुवातमा छौँ। यहाँबाट चाहिँ हाम्रो लेकगाउँ सुरु हुन्छ। निकै राम्रो चौडा बाटो छ यहाँ, आकर्षक डाँडा काँडा। यो आसपास चाहिँ रिसोर्टहरू बनाउँदा निकै राम्रो हुन्छ नि मामा, वरिपरि डाँडै डाँडा छ नि त, कस्तो राम्रो। फाइनल्ली अब हामी तालको छेउमा, यो लेक गाउँमा रहेको ताल गुजुला भुजुला भन्ने तालमा हामी आइपुग्न आँटेका छौँ। बाइकले तान्न छोडिसकेको छ हाम्रो बाइकले।
यो पर्यटकीय गन्तव्य बनाउने ठाउँमध्येको एक यो ठाउँ बनाउन सकिने रहेछ। तपाईँको राम्रो राम्रो डाँडा कुवा काँडा पिकनिक स्पोटहरू बनाउन सकिन्छ। साथै यो खोलामा रहेको पानीलाई व्यवस्थित गर्न सकियो भने, यहाँ मुनि खोला छ, यो तलको पानीलाई चाहिँ व्यवस्थित गर्न सकियो भने राम्रै ठुला ठुला पोखरीहरू बनाउन सकिने जस्तो देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ लेक गाउँ हो, यहाँ अगाडि बस्ती छ, यहाँ होमस्टे होइन त मामा? फाइनली हामी यो लेक गाउँमा आइपुगिसकेका छौँ। यहाँ आकर्षक घरहरू पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ दुई चारवटा होमस्टे घरहरू पनि छ। नजिकै रहेको यो ताल प्राकृतिक रूपमा अत्यन्त रमणीय सौन्दर्यपूर्ण यो गुजुला भुजुला ताल। यहाँ सरहरू एकदम अगाडि बढौँ। यो गुजुला भुजुला ताल तपाईँ देख्न सक्नुहुन्छ। अगाडि जाउँ। उहाँ सरहरू अहिले टिकटक बनाउने गर्ने क्रममा देख्न सक्नुहुन्छ। निकै आकर्षक तालमध्येको एउटा यो ताल हो। अत्यन्त निलो छ यो गहिरो। र यहाँ माछाहरू पनि अत्यन्त धेरै देख्न सक्नुहुन्छ। उहाँ सरहरू एकदम टिकटक बनाउने काममा व्यस्त हुनुहुन्छ। यो चाहिँ रवि राँके सडक खण्डमा बाटैमा पर्ने यो गुदुला भुजुला ताल पर्यटकका लागि आकर्षकको केन्द्रबिन्दु बन्न सक्छ। उहाँ भीम सरले अहिले पोज दिइरहनु भएको छ। उहाँ टेक सरको एकदम पोज। ल ल सरहरू के कस्तो छ अहिले?
के छ भ्लगमा?
हामी कहाँ आइपुग्यौँ सरहरू?
यो गोधुला भेजुला ताल अरे।
हजुर।
यो लिम्बाको कुनै ठाउँ पर्छ, मलाई थाहा भएन होइन।
हजुर हजुर।
त्यसले गर्दा
देवी सर कस्तो भइरहेछ अहिले?
एकदम रमाइलो भइरहेछ।
हजुर।
अबको हाम्रो चाहिँ टार्गेट भनेको फिदिम हुँदै
हजुर
माईपोखरीसम्मको यात्रा, त्यहाँसम्म हुन्छ।
हाम्रो यात्रा त्यहाँसम्म छ है,
हाम्रो एकदम बिन्दास हो होइन, कस्तो भने हाम्रो सोच चाहिँ कस्तो भने यहाँदेखि ताप्लेजुङ, त्यहीँ कन्यामसम्म जाने सोच चाहिँ छ कि
बिन्दास छौँ होइन हामी। हजुर, अहिले।
टाइटल नेम तक्ला
तक्ला हो। ए हिरै छ नि।
नमस्कार, म देवीलाल लिम्बू।
नमस्कार, मेरो नाम चाहिँ सुरेश सम्बाम्बे।
नमस्कार, म टेकबहादुर लिम्बू।
नमस्कार, मेरो नाम लीला लिम्बू।
नमस्कार, मेरो नाम तपन लिम्बू, म यस ग्रुपको लिडर।
ल ठिक छ।
नमस्कार, मेरो नाम कमल कटवाल।
नमस्कार, मेरो नाम निराजन अधिकारी।
नमस्कार सम्पूर्णलाई, मेरो नाम चाहिँ अर्जुन ज्वाला।
नमस्कार, म सञ्च कुमार सम्बाम्बे लिम्बू।
सम्पूर्णलाई नमस्ते, नमस्कार। आज चाहिँ हामी मोरङ जिल्लाको केराबारी वडा नम्बर 2 जेफाले हाबेचौरबाट चाहिँ हाम्रो जेफाले टु 5 तर्को कहाँसम्म हामी जाने हो।
5 तर होइन, हामी इलामै पुग्छौँ,
सायद हामी इलामै पुग्न सक्छौँ।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ आज हाम्रो यात्रा चाहिँ पक्कै रमणीय रमाइलो हुनेछ भन्ने हामीले आशा।
अब चाहिँ हामी यो गुजुला भुजुला तालबाट अगाडि बढ्दैछौँ। अब हाम्रो गन्तव्य भनेको चिसो पञ्चमी हो। कन्याटार आइपुग्ने बेलामा चाहिँ यसरी बाटो निर्माणाधीन अवस्थामा रहेको छ। एकदम काम तीव्र रूपमा गरिरहेको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। बिस्तारै अब हामी चाहिँ कन्याटारमा आइपुगेको छौँ। तलको दृश्य चाहिँ कन्याटारको राम्रो बस्ती छ, तपाईँ देख्न सक्नुहुन्छ। सामुदायिक सभा हल पनि छ, प्रहरी चौकी पनि छ, राम्रो विद्यालय पनि छ। कन्याटार किन रह्यो होला त भन्दाखेरि यहाँ बढी कन्याहरू थिए होला पहिले, अनि टक्कै मिलेको बस्ती भएको कारणले कन्या बस्ती कन्याटार भनिएको होला। यो चाहिँ अनुमान मात्रै हो फेरि। यो माथिको चाहिँ होमस्टे हो। यहाँ एउटा यो माथितिर रातो देख्न सक्नुहुन्छ, यो चाहिँ होमस्टे घर हो। एकचोटि टिकटकमा पनि देखेको थिएँ यो माथितिर होमस्टे होइन। हामी यसरी अब कन्याटार पनि छोडेर अगाडि बढ्दैछौँ।
हामी सिधै हो। अब यहाँ दुईवटा बाटो छ। यता हामी यो मोडियो भने दमकतिर जान्छ यो बाटो, यो मोडिएको बाटो चाहिँ दमक जाने हो। अब हामी चाहिँ यता रवि राखे हुने भनेको चाहिँ यो बाटो हो। अब चाहिँ यहाँबाट अलिकति कठिन बाटो छ। बाटै छेउमा रहेको यो विद्यालय, यो पहिले प्राय विद्यालय थियो होला, अहिले चाहिँ मर्ज भएर विद्यालयको हालत तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी कन्याटारबाट थोरै माथितिर लाग्दा चाहिँ बाटो यसरी निकै अप्ठ्यारो तपाईँ देख्न सक्नुहुन्छ। यता तलबाट बिस्तारै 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 निकै अप्ठ्यारो छ। यहाँ यो चाहिँ बनाउनै बाँकी छ। अब कन्याटारसम्म चाहिँ लगभग स्पेसलै बाटो रवि आउने बाटो मध्येको कन्याटारसम्म आउँदा चाहिँ निकै राम्रै छ। अब अहिले चाहिँ यहाँ चाहिँ थोरै चिसो पञ्चमी प्लस कन्याटारको बाटो चाहिँ यसरी सानो साँघुरो पनि छ र अलिकति अप्ठ्यारो पनि छ। अब फाइनली हामी चाहिँ चिसो पञ्चमी आइपुगेका छौँ। यो चाहिँ पञ्चमी बजार, पहाडी एरियाको निकै ठुलो बजार मध्येको यो बजार। हामी चाहिँ अहिले यहाँ खाना खाना भनेर यहाँ एकछिन विश्राम गरेको छौँ। खाना पाउँछ पाउँदैन अब हेरौँ। यो माथि चाहिँ सशस्त्रको गढ हो, माथि चिया बगान छ। अब चाहिँ हामी यहाँ खाना छ कि छैन, खानाको खोजीमा हामी जाँदैछौँ। छ अरे खाना।
के अरे के होटल अरे न?
यो होटलको नाम के होला दिदी? यो होटलको नाम के हो? सुनिलको होटल अरे।
सुनिलको होटल अरे। लु आउनु।
ल, बाटोमा आउने क्रममा हामीले चाहिँ एउटा पर्स पनि भेटेका छौँ। यो पर्समा खगेन्द्र खड्का रहेछ उहाँ। अहिले हामीले ठ्याक्कै फोन गरेर उहाँलाई बोलाएका छौँ। उहाँसँग अहिले ठ्याक्कै हामी यहाँ सर हेर्दा 500 त्यही 600 जस्तो पैसा रहेछ। मान्छे अहिले बोलाएको छौँ।
तर मान्छे भेट्यो।
यसो छ, हामीले फोन गरी गरी बोलाएको छौँ उहाँलाई। उहाँ अब आइहाल्नुहुनेछ। भनेको हाम्रो भीम सरले भेट्नुभएको होइन?
म चाहिँ लाठीले दिएर उठाउने म।
के रहेछ पर्स, ठ्याक्कै आइपुग्नु भयो
होइन, तपाईँ त उता छिर्नुहोस् ल त अघि।
म त सहरीको मान्छे आइरहेको थियो र हाम्रो
अहिले।
त्यो सरकारी गाडी?
हजुर म त्यहाँ अलिक छिटो म जाएँ।
ए यस्तो भयो सरकारी गाडी।
ए ल, उहाँ के अरे पर्स रहेछ।
लु सर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल
ल हजुर, कहाँबाट आउनुभएको थियो?
हामी चौबिसे।
चौबिसे। कहाँ चाहिँ हिँड्नुभएको? ल धेरै धेरै धन्यवाद।
हामी यसो घुम्दै हिँडेको सर।
ए लु लु लु, हस् सर।
ल ल,
अघि चौबिसे सोध्दै त को को जात हुनुहुन्थ्यो हौ? भेटार।
यता यता अगाडि हो।
हजुर हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद ल।
ए हुन्छ सर, हुन्छ, हस् हस्। खाना यहाँ व्यवस्था पनि भएन छ। अब फेरि हाम्रो टोली चाहिँ खाना खाने गरी रविमा पुग्नेछ। त्यहाँ अब फेरि त्यहाँको भिडियो हामी अपलोड गर्नेछौँ। अब चाहिँ हामी चिसो पञ्चमीबाट रविको यात्रामा अगाडि बढ्यौँ। उहाँ सरहरू एकदम तुफान कुदिरहनु भएको छ। बाटै छेउमा रहेको यो आकर्षक धुपीको बोट, मामा धेरै छेउबाट हिँड्नु हुँदैन। यो धुपीको बोटहरू छन् यसरी। अब यी नजिकै चाहिँ एउटा स्कुल छ, प्रावि स्कुल छ। अब यो चाहिँ प्रावि स्कुल, शिक्षक र विद्यार्थी झन् लगभग उस्तै उस्तै देखिन्छ। हिमाल ज्योति आधारभूत विद्यालय अरे। गाडी आउँदैछ, यसरी लोड बोकेर यो चिसो पञ्चमी हुँदै दमक जाने गाडी हो। रोक्नु नि, आउँदैछ अर्को?
अर्को छैन होला।
छैन छैन। झन्नै यहाँ चाहिँ हामी यो धुलोले गर्दा अहिले झन्नै लड्यौँ। फाइनली हामी अहिले चाहिँ हुलाकमा आइपुगेका छौँ। हुलाक टोल भन्ने होला यो। यो बाटो अत्यन्त धुलाम्य छ, त्यो भएर उहाँले नसकेर अहिले मलाई ओह्राल्नु भयो। अब चाहिँ हामी रवि आउनुभन्दा 5 किलोमिटर अगाडि रहेको यो चिया बगानमा यसरी फोटो खिच्ने काम हुँदैछ। अहिले टेक्सरले एकदम पोज दिएर नाची, फेरि उहाँ हाँस्नु पनि भएको छैन होइन, अनि उडिरहनु भएको छ अहिले। सम्झौँ अहिले उडिरहनु भएको छ टेक्सर। फोटो फोटोग्राफर तपन सर एकदम सुतेर हो तपन सर एकदम। भ्लगर यता हाम्रो भीम सर भ्लग दिइरहनु भएको छ। उहाँ हिरो सर देवी दाई। यता भन्नुपर्दा झन् सबैभन्दा भन्नै नपर्ने हिरो।
भयो सर।
ल लजालु सन्चो सर अहिले लजालु रूपमा चाहिँ नहाँसी फेरि एकदम
लजालु
अहिले चाहिँ म लजाउनु छाड्ने मान्छे बिहे गरेदेखि चाहिँ
त्यस्तो छ। आमामामामामा। यो बिचमा चाहिँ अलिकति बाटो अप्ठ्यारो भएको हो कि,
साथी होला होइन
दामी आउँछ।
एकदम राम्रो चिया बगान।
उयो त उयो
यसको
पछि हाइवे हुने पनि लगभग यही होला, मेन बाटो यही अहिले छ होइन, यो बाटो हो। यो अगाडि देखिएको अलिकति ठुलो सहर चाहिँ हाम्रो के अरे यो रवि हो। त्यसै गरी यो रवि क्रस गरेर जाँदा चाहिँ नवमी हामी आउँछौँ, पुग्छौँ।
म आएको चाहिँ फेरि
हामी जाने ठाउँ भनेको यो माथिको डाँडा हो कि क्या हो,
बिचमा म आएको थिएँ
साराङ डाँडा चाहिँ
सारङ डाँडा कुन हो अब थाहा छैन अहिलेसम्म।
गएर आउँदै थाहा हुन्छ त्यो।
गएर उहाँ पुगेपछि मात्रै यो हो सारङ डाँडा भन्ने हो। आकर्षक चिया बगान तपाईँ देख्न सक्नुहुन्छ। व्यवस्थित गरेर रोपिएको गोब्रे सल्लाह ठ्याक्कै बाटोको साइड साइडमा रोपिएको छ। यो चाहिँ यो लगभग हाम्रो रवि पुगुन्जेलसम्म यसरी बाटोलाई कभर गरेर
अलिक पर जानु त।
मोबाइल ह्याङ भएर जोक भयो।
बनाइएको छ। यो देख्न सक्नुहुन्छ। अब हामी ठ्याक्कै यो बाटो, यो चाहिँ थोरै अप्ठ्यारो बाटो छ यो उकालोमा। तपाईँको पानी पऱ्यो भने चाहिँ निकै गाह्रै छ, यो चिप्लिन्छ, यो माटो एकदम चिप्लो माटो छ। अब यो तल एउटा स्कुल देख्न सक्नुहुन्छ, यो स्कुल हो चिया बगानको बिचमा रहेको यो स्कुल। हेर्दाखेरि नै मनमोहक देखिन्छ। यसरी बाइक चाहिँ एकदम गाह्रै तरिकाले कुदाउनु पर्ने हुन्छ। फेरि यहाँ नआउने गरी गयो त। अब उहाँहरू चाहिँ फोटो खिचिसकेर खन्द्रङ खन्द्रङ गर्दै झर्नुहुँदैछ। उहाँ सरहरू चाहिँ अझै व्यस्त नै हुनुहुन्छ।
2500 खर्च 25 बराबर हजार बराबर
अब चाहिँ टक्कसँगले फोटो खिचेर अब सरहरू अगाडि बढ्नुभयो। अबको ठ्याक्कै हामी कहाँ पुग्छौँ भने
छ भने हालिहाल्नु।
रवि पुग्छौँ, त्यहाँ चाहिँ खाना खान्छौँ। अनि त्यसपछि हाम्रो गन्तव्य माईपोखरी हो। माईपोखरी त्यहाँबाट प्रस्थान गर्छौँ।
तिन छाक पो हुन्छ त अनि भात त खै कि भरे बेलुका खाइँदैन। त्यति गरेपछि सक्यो त भिडियो अब।
सुरु भयो।
पहाडी लोकमार्ग हो यो
हाइवेमा त्यस्तो छ त हौ।
रवि।
यसरी बाटैमा रहेको विद्यालय जुन जीर्ण अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ विद्यालय हो। अब भौतिक पूर्वाधार, विद्यार्थी सङ्ख्या होइन, बसाइसराईको कारणले यस्ता विद्यालयहरू चाहिँ बन्द हुने स्थिति छ, देख्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ अहिले रविमा आइपुग्यौँ। अब यहाँ चाहिँ बजार घुमेर हामी खानासाना खाएर चाहिँ हामी अगाडि बढ्छौँ। यो चाहिँ रवि हामी इन्ट्री गरिसक्यौँ है। अब यहाँ अगाडि थोरै मात्र छ अझै देख्न सक्नुहुन्छ रविमा रहेको यो विद्यालय निकै ठुलो छ यो विद्यालय। यता माथि दुर्गा तपाईँ यो हेर्न सक्नुहुन्छ, निकै राम्रो छ विद्यालय, दुर्गा माध्यमिक विद्यालय। यो चाहिँ मिक्लाजुङ 4 रवि 5 थर। सर टोलीहरू चाहिँ यहीँ छन्, जाउँ टोली। तर यो पहाड मध्येको व्यवस्थित बजार पनि त्यसको एरिया पनि ठुलो छ। यो चाहिँ रवि बजार, यहाँ सबै चिज उपलब्ध छ। ठ्याक्कै। अब हामी यहाँ चाहिँ खाना खान्छौँ होइन त। हामी यहाँ खाना खाएर हामी अगाडि बढ्छौँ। खाना भनेर पसेको यस होटलमा चाहिँ खानाको व्यवस्था रहेन रहेछ, अर्डरमा मात्रै हुँदो रहेछ। अहिले चाहिँ एकदमसँगले हामीले अन्डा चाउमिन होइन त यहाँ खाँदैछौँ। अब मासु खाने सर यहाँ हुनुहुँदैन र कि तपाईँ खानुहुन्छ? आमा है, सूर्य दाईको पनि एकदम लजाले सन्जय सरको त मुखमा नट्ने गरी खानुहुँदैछ त बाबा। ल यता चाहिँ हाम्रो दुईजना हिरोहरू मात्रै हुनुहुन्छ। खाजा कस्तो छ?
खाजा
हाम्रो यो मासु चाउमिन हो के हो? ए हरियो हरियो छ है क्या?
यो चाहिँ फेरि यो चाहिँ डाइनासोर।
शाकाहारीको मांसाहारी हो। ए ल यस्तो देखिन्छ। अब यो चाहिँ सारङ डाँडा जाने फेदी, यहाँ चाहिँ राम्रै घरहरू पनि व्यवस्थित रहेछ होइन त। यहाँ एकदम पुराना घरहरू पनि नि टिनले बारिएका पुराना घरहरू पनि यहाँ धेरै नै छ। र यो नजिकै रहेको बजार, यसलाई हामी नवमी भन्छौँ होला है, सप्तमी बजार रहेछ है यो चाहिँ।
सप्तमी चाहिँ रहेछ, सप्तमी
यो चाहिँ सप्तमी बजार। अब योभन्दा अगाडि नवमी हो कि कता हो त? नवमी, यो सप्तमी हो है।
सप्तमी नवमी
बाटो अत्यन्त तीव्र रूपमा बाटो खन्ने काम पनि भइरहेको छ।
लगभग अबको 2 वर्षपछि आउने मान्छे चाहिँ सहज रूपमा आउन सक्छ।
अबको 2 वर्ष पछाडि लगभग लगभग रोडर हानिसकेको हुन्छ यो बाटोमा होइन त।
पनि बिजुली उत्पादन छ जस्तो छ यहाँ।
कहाँनिर हो हेर्नुहोस् ल, हावाबाट पनि बिजुली उत्पादन गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। यो चाहिँ झन्डै झन्डै
हेर्दाखेरि यहाँ चाहिँ हेलिकप्टर
हेलिकप्टर यो त झन्डै पूर्वमा एउटा मात्रै होला है।
यहाँनिर चाहिँ गाई बस्तु पनि यहाँ ओसार पसार गर्ने ठाउँ जस्तो देखिन्छ जिल्लाको अवस्था हेर्दा चाहिँ।
गाई बस्तु बाँधेर ठाउँ जस्तो त्यो भएर अब यो चाहिँ सारङ जान डाँडा जाने, अब हेरौँ कस्तो छ। अब यहाँ गाउँलेहरूको भनाइ र बाहिरबाट आउनेहरूको भनाइ चाहिँ यो निकै राम्रो डाँडा छ भन्ने सुनिँदैछ। र अब समग्रमा हेर्दा डाँडै डाँडा देखिएको कारणले यो डाँडा, आहा वाउ, सारङ डाँडा। फाइनल्ली हामी सारङ डाँडातिर आइपुग्यौँ होइन त मामा? ल अब हामी यहाँबाट माथिको स्पोट भनेको ऊ त माथि बाइक राखेको स्पोट रहेछ होइन। सर र क्यामेरा चाहिँ उति घुमाइदिनु त। अब हामी चाहिँ घुमेर जाउँ ल, हामी बाटो नजाने ल। अब हामी घुमेर यो सारङ डाँडा रोड छोडिदिउँ हामीले, हामी अब घुम्दै जाने। अहिले चाहिँ यो सारङको यो डाँडामा बाइक चाहिँ राइड गरेर हाम्रा सरहरू आउनुहुँदैछ। निकै रमणीय ठाउँमध्येको यो डाँडो आन्तरिक पर्यटकको लागि प्रचुर सम्भावना बोकेको डाँडामध्ये यो एक हो। तपाईँहरू देख्न सक्नुहुन्छ उहाँहरूले एकदमै राम्ररी ड्राइभ गरेर टक्क ल्याउनु भयो। यसरी वरिपरि डाँडै मात्रै छ क्या, चौरी नै चौरी रहेको यो सारङ डाँडा। अब यो पारिपट्टिको ठाउँ लोकेसन हामीलाई थाहा भएन, हेर्न सक्नुहुन्छ। निकै आकर्षक डाँडामध्ये यो हो। यहाँ चाहिँ पर्यटकलेहरूले यसरी पिकनिक स्पोट पनि यसरी यहाँ के भन्छ यसलाई, चुलोहरू बनाएको तपाईँ देख्न सक्नुहुन्छ। अब हाम्रा सरहरू के छ मामा, कस्तो लागिरहेछ अहिले तपाईँलाई?
यहाँ एकदम चिसो सिरेटो मजाले चलिरहेछ। सारङ डाँडा एकदम आनन्दित रहेछ एउटा।
यो पोखरामा रहेको एउटा सारङकोट डाँडा जस्तै हो।
यहाँ सबै भवन चाहिँ त्योभन्दा चाहिँ राम्रो डाँडा चाहिँ बन्ने रहेछ।
फाइनल्ली हामी सारङको डाँडामा आइपुगेका छौँ। सर कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेछ।
हजुर।
यस मौसम अझै हिमाल देख्न पाएको भए राम्रो हुन्थ्यो।
अनि हामी यति टाढाबाट यही डाँडा भनेर घुम्न आएको होइन?
विशेष हाम्रो गन्तव्य स्थल चाहिँ यही थियो।
हजुर,
अब हाम्रो समय रहेमा हामी माईपोखरीसम्म चाहिँ जान सक्छौँ।
जान सक्छौँ होइन?
यहाँ चाहिँ
यो पारी गोडाङगुडुङ गरेको चाहिँ के छ हो, त्यस्तो पिकनिक हो जस्तो छ होइन त?
होइन यतिको
देवी सरको के छ स्थिति भनेको धुलोले एकदम।
ठिक छ, धुलोले चाहिँ एकदमै सकिसकेको छ होइन, तर एकदम
हजुर हजुर, यहाँ जस्तो हामी बाटोमा धेरै धुलो खाएर आयौँ सबैले होइन, यहाँ आइपुग्दाको स्थिति कस्तो भयो?
यहाँ आइपुग्दा एकदम रमाइलो रमाइलो हुँदैछ।
रमाइलो। हजुर,
तर बाटो चाहिँ एकदम विकट रहेछ।
विकट छ। जस्तो हामी पोखरामा रहेको सारङको डाँडा छ नि, त्यो र यसमा यसरी दाँच्दाखेरि कुन राम्रो जस्तो लाग्छ तपाईँलाई?
यो राम्रो, पोखराको भन्दा धेरै राम्रो देखिन्छ।
धेरै राम्रो देखिन्छ है। अब यो उग्रिएको खण्डमा यहाँ पारि हिमाल पनि देखिन्छ, हिमालहरू देखिन्छ।
हजुर, हिमाल
त्यसै गरी यहाँ नजिकै रहेको एउटा चट्ट झोलुङ्गे पुल पनि यो पर्यटकका लागि मात्रै बनाइएको देखिन्छ। यो एउटा फोटो खिच्नको लागि होइन, रमाइलो गर्नका लागि यसरी झोलुङ्गे पुलको पनि यसरी व्यवस्था गरिएको छ, जसले पर्यटकलाई आकर्षक गर्ने एउटा वस्तुको रूपमा यो झोलुङ्गे पुल रहेको छ, देख्न सक्नुहुन्छ। अब यो पर उहाँहरू एकदम टिकटक बनाइराख्नु भएको छ। यो समग्र हेर्दा सबै यसो सरर हेर्दाखेरि सबै डाँडै डाँडा छ, तर यहाँ अलिकति समस्या चाहिँ के को देखिन्छ भने तपाईँको पानीको चाहिँ समस्या छ जस्तो। यसो समग्र डाँडाहरू हेर्दाखेरि चाहिँ पानीको समस्या छ जस्तो लागिरहेको छ। अब हाम्रो सरहरू साथीहरू उहाँ फोटो खिच्न एकदम आतुर भएर मेरो पहिले मेरो पहिले भन्दै उहाँहरू फोटो खिच्नका लागि आतुर हुनुभएको छ। अब त्यसै गरी यहाँ पारी सर हेर्दाखेरि पिकनिक जस्तो छ। अब हामी पनि त्यो पिकनिकमा सामेल भएर डान्स गर्नेछौँ। यो डाँडालाई चाहिँ अलिकति व्यवस्थित गर्न सकिएको जस्तो यहाँ यसो फोहोर मैला हेर्दाखेरि यो डाँडा वरिपरि यसरी फोहोर मैला फालिएको देखिन्छ, तपाईँ देख्न सक्नुहुन्छ। साथै बियर खाएका बोतलहरू त्यतिकै फुटाएर पर्यटकहरू जानुहुने रहेछ। यो चाहिँ अलिकति नराम्रो इमेज यसले चाहिँ जान्छ जस्तो छ। यहाँ हेर्नु, यसरी बियरहरू चाहिँ जतासुकै फालिएको छ, सिसाहरू फुटाइएको छ। त्यसरी अब कुखुराहरू भुताइएको छ, तर त्यसलाई चाहिँ फोहोर चाहिँ व्यवस्थापन गरिएको देखिँदैन। अब पिकनिक खानेले खान्छ, तर अन्तिममा चाहिँ यो फोहोर व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लाग्यो। तपाईँ देख्न सक्नुहुन्छ यो सबै थालहरू यसरी फालिएको, फोहोरहरू चाहिँ राम्रो व्यवस्थापन भएको छैन। यसरी कम्तीमा यसरी डाँडाहरू पनि बनाउनु भएको रहेछ, के अरे खाल्डोहरू पनि छ। यसलाई चाहिँ अलिकति डढाउने ओर्ने काम चाहिँ अब यहाँ समितिले गर्ने हो कि अथवा के हो होइन। अब यसरी देख्न सक्नुहुन्छ, यसरी चाहिँ पुरै सिसाहरू पडाङ्की पडाङ फुटाइएको छ, सबै फुटाइएको छ। यसरी यो चाहिँ यहाँ अलिकति व्यवस्थापनको कमजोरी हो कि जस्तो अनुभूति हुन्छ। यति राम्रो डाँडा छ, यति राम्रो डाँडामा यसरी फोहोर गरिदियो भने यसको सौन्दर्यता क्रमिक रूपमा हट्ने होइन। तपाईँहरू अब यहाँ पिकनिक खान आउँछ होइन, पिकनिक खान आउने अनि फोहोर मैलाहरू चाहिँ सबै यसरी चाहिँ यत्रतत्र छर्ने हो भने यो डाँडाको सौन्दर्यता क्रमिक रूपमा घट्दो अवस्था पनि छ। अब उहाँ सरहरू अहिले व्यवस्थित हुनुहुन्छ। कस्तो फिल भइरहेछ?
ए जाडो फिल।
जाडो फिल भइरहेछ। अनि अघि तपन सरले त कालो ज्याकेट लगाए जस्तो लाग्यो, अहिले तत्काल डाँडामा आउने बित्तिकै किन ड्रेस चेन्ज भयो?
यो चाहिँ यसको यो ससुराली गाउँ चाहिँ नजिक छेउछाउै भन्ने सुनिएको छ क्या।
ए अँ, भनेको ससुराली आसपास आइसकेपछि ड्रेस चेन्ज यसै गर्नुपर्ने रहेछ होइन त?
त्यही भएर यो यसको ड्रेस मात्रै चेन्ज नभएर बाटोमा आउँदाखेरि चाहिँ होइन, हेयर कटदेखि लिएर सबै मुछे कट सबै भइसकेको छ।
हजुर, भनेको अब हामी ससुराली घरतिर जानु पर्यो तपन सरको होइन त?
अँ
मुस्कान पनि फेरि तपन सरको आफ्नै छ नि त, साग छ नि त होइन?
ल्याङ्न।
यसरी हामीले चाहिँ सारन डाँडामा यसरी रमाइलो गरियो, तपाईँहरू देख्न सक्नुहुन्छ। देवी दाईको डान्स त खतरा छ त, नाचो नाचो। उइ, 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 उइ। भयो ल, भयो। ल लागो लागो सरहरू। ल ल, यात्राको क्रममा अहिले चाहिँ हामी कहाँ आइपुगेको छौँ मामा? राँके। ल, यो राँके क्रस गरेर हामी बिप्लाटेदेखि अलिक थोरै अगाडिबाट हामी कहाँ जान्छौँ भने यहाँबाट कति? यो चाहिँ राँके बजार, राँके बजार।
हामी चाहिँ फाइनल्ली के अरे यो माईपोखरीमा आएका छौँ र अहिले हामी यो साँझमा चाहिँ यो के अरे रिसन होटलमा हामी एकदम रमाइलो गर्दैछौँ। यहाँ क्याम्प फायर पनि सुरु भयो, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हाम्रो टिम एकदम अहिले हल्का हामीले खाएर चाहिँ खाजा खाएर अब नाच्न थाल्दैछौँ। टेक सरको डान्स देखिएन है यहाँ, सन्जय सरको पनि देखिएन है। सन्जय सर खोइ, तपन सरको डान्स देखिएन यहाँ। तपन सर खोइ, गयो तपन सरको। बस दियो दियो। आलु दम चना, आलु दम चना, लगाइराख माया नि लै छोटो सम्झना, लगाइराख माया नि लै छोटो सम्झना। भाइ नाच। तपन सरको ज्यानले अरू साना मानिसहरूलाई चाहिँ खेलिसकेको अवस्था छ। लीला सर पनि आउनुभयो।
Our best friend
पल्लो खोलो पल्लो खोलो कमिलाको गोल भनेर हो रानाजु कमिलाको गोल भनेर। ओइ नाच्नु जान भाइ, जा त भाइ। रानाजु कमिलाको गोल भनेर। ल चिकन पनि खाइहालौँ त, फ्राई टेस्टी छ।
अघिको खाना त
आयो आयो, चिकन खाउँ त, चिकन बिग बोस।
तर अघिको जस्तो मिठो छैन, यो नयाँ आएछ।
केही समय अगाडि हामीले यहाँ चाहिँ पोलेको खाइसक्यौँ, अब पोलेको सक्यो, अब हामी यो फ्राईतिर जाँदैछौँ। ल सबैले खाउँ। ल
सर हुक्का यो नझर्नु न बोकेदारीको गीत।
दियो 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 सर, फेरि वान्स मोर।
नजरको हेराइले छातीभित्र ढुक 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 ढुक। नजरको हेराइले छातीभित्र ढुक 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 ढुक।